दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला पछिल्लो समय नेपालमा विकसित राजनैतिक घटनाक्रम परिवेशका विषयमा चाहिँ चर्चा र परिचर्चा आज हामी गर्नेछौँ र विशेष गरी दुई तिहाई बहुमत नजिक बहुमत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा, तत्कालीन समयका दुई वाम घटक मिलेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपा र त्यसपछि यी दुई पार्टीहरूलाई सर्वोच्चको फैसलापछि 2075 जेठ 2 अगावै फर्किनुपर्ने बाध्यता र त्यो भित्र पनि नेकपा एमाले भित्र देखिएको पछिल्लो समयको विभाजनले चाहिँ नेपाली कम्युनिस्टको इतिहास, नेपाली कम्युनिस्टको राजनीतिमा कता कता संशय पैदा गरेको छ। नेपाली कम्युनिस्ट आन्दोलनभित्र आफ्नो भविष्य देखेका नेताहरू, कार्यकर्ताहरू यति बेला सङ्कटको घडीमा छन्। आजको दिनमा एमालेबाट विभाजन भएर अर्थात् एमालेबाट विद्रोह गरेर एकीकृत नेकपा एकीकृत समाजवादीको निर्माण भइसके पश्चात समाजवादीले देखेका लक्ष्यहरू, उसले समाजवादी निर्माण भइसके पश्चात चाहिँ नेपाली राजनीति, नेपाली कम्युनिस्टको राजनीति कतापट्टि जान्छ भन्ने एक किसिमको जनअपेक्षा र त्यसभित्रका सङ्घर्षहरू र चुनौतीहरूका विषयमा आज हामी कुराकानी गर्नेछौँ र विशेष गरी नेपाली कम्युनिस्टको इतिहास र पछिल्लो समय देखिएको ट्रेन्डका विषयमा पनि आज कुराकानी गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु नेकपा एकीकृत समाजवादीका नेता, पाका नेता पुष्प पोखरेल। पोखरेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी अब कम्युनिस्टको इतिहासबाटै थोरै सुरुवात गरौँ। पुष्पलालले निर्माण गरेको पार्टी होइन, त्यसपछि पछाडिका चाहिँ धेरै उतार चढावहरू, चुनौतीहरू आजको दिनसम्म आइपुग्दाखेरि यो 70 वर्ष पछाडिको एउटा जुन विरासत थियो यो चाहिँ गर्ल्याम गुर्लुम ढल्दाखेरि तपाईँहरू ठिकै भएको हो भनेर खुसी मुद्रामा हुनुहुन्छ या चाहिँ दुःख लागेको छ? यतैबाट जाउँ।
हामीलाई कम्युनिस्ट पार्टी पुष्पलालले निर्माण गरेको कम्युनिस्ट पार्टीलाई यहाँसम्म ल्याएर जब अब कम्युनिस्ट एकता हुन्छ, कम्युनिस्टहरूको एउटा सरकार बन्यो, कम्युनिस्टहरूको करिब 2/3 नजिक पुग्यो र अब देश चाहिँ 50 वर्ष कम्युनिस्टहरूले हाँक्छन् र देशको मुहार फेरिन्छ भन्ने लागेको थियो। तर नेतृत्ववर्गले चाहिँ कम्युनिस्ट पार्टीलाई ध्वस्त पारे, देशी विदेशी इसाराबाट देशलाई ध्वस्त पारे। देशलाई ध्वस्त पार्नु भनेको मतलब कम्युनिस्ट पार्टी ध्वस्त हुनु नै देश ध्वस्त हुनु हो। त्यसैले गर्दा यो दुःखलाग्दो जुन यो मलाई मात्र होइन, आम नेपाली जनतालाई यसले बहुत ठुलो पीडा दिएको छ र यो पीडाको जिम्मेवार चाहिँ अहिलेको नेकपा एमालेको नेतृत्व नै जिम्मेवार छ भन्ने मलाई लागेको छ।
तपाईँहरू पनि विद्रोह गर्नुभयो एमालेबाट, नेकपा एकीकृत समाजवादीमा समाहित हुने के अरे हुँदै हुनुहुन्छ होइन, त्यसमा व्यस्त हुँदै हुनुहुन्छ अहिले यो अवस्थामा। आफैले निर्माण गरेको पार्टी, आफै बचपनदेखि सुनेको पार्टी, सँगसँगै सहयात्रा गरेको पार्टीबाट यो एजमा आएर तपाईँ त करिब करिब अहिले उमेरले पनि एक उत्तरार्धमा त्यो उमेरमा पुग्नुभयो भनेपछि यो किन छोड्न पर्यो, यो बुढेसकालमा आएर किन विद्रोह गर्नु पर्यो तपाईँहरूले पनि?
यो विद्रोह गरे होइन, मेरो आफ्नो विचारमा चाहिँ कम्युनिस्ट पार्टीलाई यो कम्युनिस्ट पार्टी एमाले हुन्जेल कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी नै रहेन र कम्युनिस्ट पार्टीको नीति सिद्धान्त विचार कार्यक्रम लिएर एमालेको नेतृत्व हिँडेन र अब कम्युनिस्टलाई करेक्सन नगर्ने हो भने, कम्युनिस्ट पार्टीलाई करेक्सन गरेर लिएर अगाडि नजाने हो भने आउने पिँढीबाट चाहिँ के हुन्छ त भन्दा कम्युनिस्ट पार्टी मेरो आफ्नो सोचमा र एकीकृत समाजवादी पार्टी गठन नगरेको भए इन्डियाको पश्चिम बङ्गालको कम्युनिस्ट पार्टी हुन्थ्यो र त्यो हुन नदिनलाई एकीकृत समाजवादी कम्युनिस्ट पार्टी हामीले निर्माण गऱ्यौँ। अब निर्माण गरेपछि केही एक्सर्साइज त हामीले गर्नुपर्छ। हाम्रो नीति सिद्धान्त विचार कार्यक्रम, हाम्रा दस्तावेजहरू
भनेपछि एमाले चाहिँ कम्युनिस्ट थिएन, उसले आफ्नो विचार चाहिँ छोडिसकेको थियो, कम्युनिस्टको विचार
उसले कम्युनिस्टको नामबाट सत्ता पाइसकेपछि उसले कम्युनिस्टको विचारहरू पूर्ण रूपमा छोड्यो। ऊ एकदम गुन्डा पाल्ने, दलाल सामन्तीहरूसँग सङ्गत गर्ने र कस्तो भयो भने युरोपियन कम्युनिस्ट पार्टी जस्तो भयो। नेताहरू चुनावमा मात्रै जाने, चुनावबाट आएर सरकार बनाउने, तल जनताहरूका पिर मार्का नगरेर शोषण, भ्रष्टाचार, अन्याय, अत्याचार हिजोको पञ्चायतभन्दा पनि बेसी गर्यो नेकपा एमाले यथार्थ रूपमा। नभए किन भन्नुहुन्छ भने म त्यति बायस्ड भएर भनिरहेको छैन। यथार्थ रूपमा कम्युनिस्ट पार्टी कसरी बचाउने भनेर हामी बचाउन लागि समाजवादी निर्माण गरेका हौँ। र अहिले स्थानीय निकायदेखि सरकारमा बस्ने मान्छेहरूको नै अवस्था हेर्नुहोस् न, एमालेको मान्छे जो मन्त्री भए ती मन्त्री भएका मान्छेहरू हिजो पञ्चभन्दा पनि काङ्ग्रेसभन्दा पनि ठुला भ्रष्टाचारी भए र यसले गर्दा कम्युनिस्ट पार्टी त ध्वस्त हुने भयो।
तपाईँ त 2051 सालको सांसद पनि माननीय, त्यति बेलाका कम्युनिस्टका विचारहरू, त्यति बेलाका सोचहरू तपाईँले त्योभन्दा अगाडिका पुस्तासँग कतिसँग सङ्गत गर्न पाउनुभयो होइन? त्यो बेलाको सोच र पछिल्लो समयको सोचमा चाहिँ फरक पनि आइसकेको थियो कम्युनिस्टहरूमा?
फरकमा पनि होइन, त्यो आकाश जमिनको फरक थियो। के थियो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीमा पहिलेदेखि लागेर म पहिला विद्यार्थीदेखि नै कम्युनिस्ट पार्टीसँग नजिक हो र विद्यार्थी राजनीति पनि गरे हो र त्यतिखेर कम्युनिस्ट पार्टीसँग लाग्दाखेरि यति नहेर्नु फोनको सुविधा थियो, एउटा साइकल लिएर अब यो बेलुका राति तपाईँले भोलि बिहान 8 बजेसम्म यो चिठी पुर्याउनु पर्छ भन्यो भने कम्युनिस्ट पार्टीका सदस्यहरूलाई दिएर यो चिठी चाहिँ अब राति त्यहाँ पुग्नलाई तपाईँलाई साइकलमा 5 घन्टा लाग्छ, त्यो पुर्याएर यो चिठी पुर्याएर यसको उत्तर लिएर भोलि बिहान 8 बजे आइपुग्नु भन्यो भने त्यसरी पनि हामी हिँड्थ्यौँ, पुर्याउँथ्यौँ र सेल्टर दिन्थ्यौँ सङ्गठन विस्तारताका।
सङ्गठन विस्तारताका,
र यति इमान्दारिता थियो, बाहिर गएर होटेलमा कहीँ गएर कसै गर्नु हुँदैन भनेर हामी चना र मुराई खाएर हामीले सङ्गठन निर्माण गरेको हो। तर त्यो चना र मुराई खाएर सङ्गठन निर्माण गर्दै जाँदा पछि यस्तो चेन्ज हुँदै गयो। 51 सालसम्म सरकार बनाउँदासम्म पनि ठिकै चलेको थियो, मनमोहनको सरकार सम्म पनि कम्युनिस्ट पार्टी हो भन्न लायक थियो।
मनमोहनको सरकार ताकासम्म ठिक थियो।
तर पछि जब सरकारको खेल खेलो, सरकार ढाल्ने, सरकार बनाउने, फेरि सरकारबाट बाहिर बस्ने, त्यतिखेरको एउटा प्रवृत्ति बिग्रियो र यी दुई नम्बरिया माफियाहरूले कम्युनिस्ट पार्टीभित्र चलखेल गर्ने मौका पाए। अनि नेताहरू पनि सुखसेल 5 स्टार होटेलभन्दा तल नबस्ने, एकदम आराम गाडी बिना नहिँड्ने, यस्तो हुँदाखेरि कम्युनिस्ट पार्टीप्रति नै नेताहरूले गर्दा जनतामा वितृष्णा पैदा भयो र अहिलेको यो परिणाम त्यही हो। अहिले यदि सरकारमा झन्डै नजिक 2/3 नपुगेको भए सायद कम्युनिस्ट पार्टी अलिक बाँच्थ्यो कि भन्ने लागेर नै कम्युनिस्ट पार्टी बचाउन नै हामीले समाजवादी पार्टीको निर्माण गरेका हौँ।
तपाईँले यसो हेर्दाखेरि एमाले भित्रै रहेर चाहिँ हामी पनि त्यसभित्र सङ्घर्ष गर्न सक्थ्यौँ, सग्लो एमाले बनाउन सक्थ्यौँ भन्ने जागेन? अब त्योभित्र चाहिँ हामी सक्दैनौँ, अब यो चाहिँ एकदम तितर बितर भइसकेको छ भन्ने लागेर चाहिँ नयाँ पार्टी गठन भयो, त्यहाँ सम्भावना थिएन।
होइन, ठिक छ, तपाईँले भनेको कुरा ठिक हो। त्यहाँभित्र धेरै वर्ष अगाडिदेखि हामी सङ्घर्ष गरेका, जुन अहिलेको पार्टी अध्यक्ष एमालेको पार्टी अध्यक्षको प्रवृत्तिको विरुद्धमा हामीले कमिटीभित्र बसेर पार्टीभित्र बसेर धेरै गऱ्यौँ। तर उहाँ के भने कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्न कसरी लाग्नुभयो भने त्यहाँभित्र लाग्यो भने कुराहरू सुन्ने, तर कुरा सुनिसकेर बाहिर गएपछि यसलाई ठिक पार्नुपर्छ भनेर कुनै ठाउँमा टिक्नै नदिने। जो जसले उहाँको विचारसँग बा हजुर चाहिँ महान मान्छे हो भनेर गएर प्रशंसा गरिदियो, कालो कोट लाएको छ भने ओहो निलो कोट कति सुहाएको तपाईँलाई कालो भन्यो भने मुसुक्क हाँस्ने, तर बाहिर गइसकेपछि यो विरोधी हो भने यसलाई वार्ड कमिटीमा सबै सिफारिस आयो भने पनि सांसददेखि लिएर मेयरदेखि लिएर सबैको उहाँको चम्चाले टिकट पाउने, त्यो पार्टीको सिफारिसको कुनै पनि मान्यता भएन।
तपाईँ त उहाँको गृह जिल्लाको पनि मान्छे, उहाँको प्रवृत्ति, सोच, उहाँको हिजोको स्ट्याटस के परिवर्तन आएको छ?
हो
उहाँमा धेरै परिवर्तन आएको छ या चाहिँ पहिल्यैदेखिको आनी बानी यस्तै यस्तै हो अध्यक्षको?
उहाँ त्यो उहाँदेखिको हो, म त सिनियर लिडर हो होइन, बहुत हामीले मान्ने ठाउँ मान्छौँ। तर 51 सालमा उहाँ र म सँगै सांसद पनि हो, एउटै जिल्लाबाट हामी जितेको पनि हो। तर उहाँ के भने त्यहाँदेखि नै त्यतिखेरसम्म 51मा गृहमन्त्री हुँदा पनि उहाँको राम्रै थियो, यसो गरेर त जनता कुरा सुन्ने, तर एउटा पूर्वाग्रही भावना चाहिँ त्यतिखेरै थियो। अब मेरा विचारसँग अब यो मान्छे नजिक छ कि छैन भनेर आफ्ना दूतहरू छोड्ने, अनि उहाँहरूका नराम्रा कुराहरू चाहिँ ल यो भएन अब यसरी करेक्सन गर्नुपर्छ भन्यो भने हाँसेर टारिदिने मुसुक्क। र उहाँ एकदम पोलिटिकल पार्टी, भिजन पार्टी निर्माण गर्नलाई यस्तो गर्नुपर्छ, मार्क्सवादी लेनिनवादी सिद्धान्त अनुसार पार्टीको सिद्धान्त, विचार, कार्यक्रम कसरी अगाडि लाने, दस्तावेजहरू पढेर कसरी अगाडि बढ्ने भन्ने उहाँ कहिल्यै पनि आएन। हँसाइदिने, टुक्का भनिदिने, बसेका बेला मिठो गरिदिने र चिया खुवाइदिने अनि पठाइदिने। कहिल्यै पार्टीको यो पार्टी अब कसरी बलियो बनाऊँ, यो पार्टीबाट कसरी जनताले उ गर्छन् भन्ने प्रवृत्ति उहाँको पहिल्यैदेखि बिस्तार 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 छुट्दै गएको थियो र परिणाम यो आएको।
तपाईँसँग उहाँको पछिल्लो समयको भेट कहिले भयो? तपाईँले भेट्नु भएको छ?
भेट्नलाई मैले पहिला उहाँ प्रधानमन्त्री भइसकेपछि, अहिले जब बहुमत भएर प्रधानमन्त्री भइसकेपछि भेट्न बहुत खोज्दाखेरि उहाँको एउटा गिरोह यो चाहिँ हामीसँग नजिक हुँदैन भन्दा उहाँ चाहिँ ममा के थियो भन्नुहुन्छ भने छ भने अहिले पनि नचाहिँदो र जो उहाँको वरिपरि हिँड्ने दलालहरू हुन्छ नि, सचिवालय टिम, त्यो टिमले उहाँ पस्नै नदिने, भित्र चुप्पा लगाएर एकजनासँग बस्नु भएको छ भने पनि होइन भन्ने।
सचिवालय टिम,
अनि एकचोटि मैले बालुवाटारमा भेटेँ, बालुवाटारमा भेट्दाखेरि ऊ देखादेखि मात्रै भयो, के भयो मान्ने, ठिकै ठिकै त्यति हो। नभए उहाँले के बोल्नुभयो के गर्नुभयो, पोलिटिकल्ली कुरा गरौँ, जनताका समस्याहरूको बारे राखौँ भन्दा उहाँ कहिले भेटै नदिने, उहाँका चम्चाहरूलाई मात्रै भेट दिने र चम्चाहरूले भनेको मात्रै मान्ने। अनि त्यसले गर्दाखेरि परिणाम के भयो त भन्दा पार्टी ध्वस्त भयो। हामीलाई पनि दुःख लाग्छ, किनभने रगत पसिना, सारा जवानी, सारा उमेर, हेर्नु म हाम्रै भने मसँग त अब धेरै कैयौँ साथीहरू झापामा हुनुहुन्छ, अब मै पनि भन्नुहुन्छ भने 4-5 चोटि जेल परेँ, 15-16 चोटि कस्टडी परेँ, जमानामा पढाइ चढाइ बर गरेर पनि पढ्दै पनि गएँ, तर मैले जहिले पनि कम्युनिस्ट पार्टीलाई अगाडि बनाउन भएको जागिर पनि मैले अब क्याम्पसमा लेक्चरर पनि पाएको नियुक्ति पनि छोडेर पार्टी निर्माण गर्न लागेँ। र पार्टी निर्माण गर्दा सुध्रेलान् भन्दा भन्दै भन्दा भन्दै सबभन्दा दुर्भाग्य के भयो भने नौ अधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाउनु नै यो पार्टीको दुर्गति हुनु हो। त्यहाँदेखि नै उहाँ
उहाँले त बहुमतले जित्नु भएको छ,
होइन बहुमतले जित्नुभयो त त्यही म भन्छु। अब बहुमतले त्यहाँ मात्रै होइन, अब संसदमा पनि जित्नुभयो, प्रधानमन्त्री बन्नुभयो, वा उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने सबैलाई आशा थियो।
प्रधानमन्त्री बन्नुभयो,
किन
तर उहाँको भिजन चाहिँ नेपाली कम्युनिस्ट इतिहासमा चाहिँ राम्रो थिएन, उहाँले लिएको लक्ष्य चाहिँ राम्रो थिएन भन्नु खोज्नु भएको हो।
एकदम यो चाहिँ 100% उहाँले कम्युनिस्ट पार्टीलाई निर्माण गर्नुपर्छ भन्नु भएन, मेरा आशय पासे र म कसरी अगाडि बढौँ भन्नेमा मात्रै भावना विकास भयो। र जसको परिणाम के हो त भन्दा हुन्छ भने यो रुसको कम्युनिस्ट पार्टीको इतिहास र एल्सिनले कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्यो, त्यस्तै उहाँ निक्लिनु भयो क्या। त्यहाँ किन एल्सिनको विरुद्धमा कम्युनिस्ट पार्टी निर्माण गरेर माधव जस्तै यहाँ अहिले माधव नेपाल जस्तै दह्रो मान्छे जन्मिदिएको भए सायद रुसको कम्युनिस्ट पार्टीको त्यो गति हुँदैन थियो, तर त्यहाँ त्यो जन्मिएन र उहाँ पनि त्यही स्थिति गरेर कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्नलाई नै उहाँको नियत भयो र त्यो ध्वस्त नदिनलाई हामीले माधव नेपाललाई दह्रो बनाएकै हो।
माधव नेपालको कुरा तपाईँले उठाइहाल्नुभयो, उहाँलाई पनि समान अधिकार, समान हैसियत, समान पद, शक्ति सन्तुलन लगायतका विषयहरू जुन चाहिँ अधिवेशन महाधिवेशनबाट जितेर आएको अध्यक्षसँग बराबर हैसियत खोज्नु चाहिँ कतिको जायज होला भनेर उहाँले बारम्बार भन्ने एउटा शब्द, पार्टी मिलाउन चाहिँ माधव नेपाललाई पनि त्यो किसिमको शक्ति चाहियो, बराबर हैसियत चाहियो।
हो त्यो त होइन, यस्तो भयो नि, त्यो चाहिँ वास्तवमा माधव नेपालले भनिरहनु पर्ने होइन, केपी ओलीले बुझेर दिनुपर्ने हो मेरो विचारमा। किन भन्नुहुन्छ भने केपी ओली त महाधिवेशनबाट 5 वर्षको मेन्डेट लिएर अध्यक्ष भएका, अहिले 7 वर्ष भइसक्यो। यो त फागुमा आएको हो नि त 2 वर्ष त, कमसेकम 5 वर्ष मैले अधिवेशन गर्न सकिनँ भनेर कहीँ सुन्नुभएको छ? ल तपाईँ त ठुलो पत्रकारहरू होइन, मैले टाइममा महाधिवेशन गर्न सकिनँ भनेर अध्यक्षको हैसियतले उहाँले भन्नुपर्छ कि पर्दैन? तर कहीँ भन्नुहुन्न। र उहाँ त के हुनुहुन्छ भने अझै तान्दै लाने भनेपछि यो फागुमा भयो, 5 वर्षसम्म त माधव नेपालले मलाई अधिकार चाहियो त भनेका थिएन, पार्टीमा प्रतिपक्षीकै भूमिका भए पनि पार्टी निर्माण गर्न लागिरहेको थिए। जब 5 वर्ष पुगिसकेपछि अब तिम्रो अवधि सकियो, महाधिवेशन गरौँ र अब होइन भने पार्टी एकता गर्नलाई महाधिवेशनसम्म, त्यो पनि माधव नेपालले भन्दा पनि हामीहरूले भनेका। दोस्रो पुस्ता हुन त धोका दिए अहिले, जुन हामी पार्टी मिलाउँछौँ भन्ने मित्रहरूले धोका दिनुभयो त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूले ल्याएको कुरा हो। माधव नेपालले त मलाई यो पोस्ट देऊ ऊ पोस्ट देऊ भने होइन, पार्टी निर्माण गर, पार्टीको लागि गरौँ भनेर माधव नेपालको चाहिँ अहिले यस एजेन्डामा चाहिँ माधव नेपाल केपीभन्दा 100% करेक्ट छन्। किन पार्टीको पद्धति अनुसार, नीति अनुसार, पार्टीको निर्णय अनुसार काम गर्नुपर्छ, कमिटी पद्धतिमा जानुपर्छ भन्यो नि।
पार्टी अध्यक्षका विरुद्ध जान मिल्छ पार्टीमा? पार्टी अध्यक्षका विरुद्ध चाहिँ अर्को प्रतिपक्षी दलका नेतालाई चाहिँ प्रधानमन्त्री बनिदिनुहोस् होइन, तपाईँहरूलाई चाहिँ हामी सहयोग गर्छौँ भनेर कम्युनिस्टको इतिहासबाट अझ माथि उठेर चाहिँ माधव नेपालले त्यसरी जान मिल्थ्यो?
होइन, माधव नेपालले यो नगरेको भए संविधान बच्दैन थियो नि त। फेरि संविधान त हामीले पनि सङ्घर्ष गरेर ल्याएको हो नि, हाम्रो पनि रगत पसिना बगेको छ नि त। तर संविधान बचाउनको लागि एकचोटि संसद उहाँले डिजल्भ गर्नुभयो, ठिक छ, डिजल्भ गर्नुभयो। यो डिजल्भ गर्नु एकदम अवैधानिक छ, संविधान विपरीत छ, संविधान ध्वस्त हुन्छ भनेर अदालतमा हुँदा अदालतले त्यो संसद पुनर्बहाली गरिदियो। पुनर्बहाली गरिसकेपछि उहाँले चाहिँ करेक्सन हुनुपर्थ्यो नि त, मैले वास्तवमा गल्ती गरेको छु भनेर फेरि अर्कोचोटि पनि गर्दा त संविधान त बचाउनु पर्यो। यदि नबचाएको भए माधव नेपाल होइन, कम्युनिस्ट पार्टी त ध्वस्त हुन्थ्यो, माधव नेपाल पनि ध्वस्त, संविधान पनि ध्वस्त हुन्थ्यो। तर त्यो आँट चाहिँ जुन माधव नेपालले गरे त्यो चाहिँ म के मान्छु भनेदेखि नेपालीको इतिहासमा राजनेता चाहिँ बीपी कोइराला हो। आफ्नो पनि बीपी कोइराला पछिको लिडरसिप चाहिँ अब भोलि यही तरिकाले गयो भने माधव नेपाल हुने रहेछ, एउटा भिजन भएको भन्ने चाहिँ विश्वास जागेको छ नेपाली जनताको।
गठबन्धनको सरकारका क्रियाकलापहरूलाई यहाँले पनि हेर्नुभयो होला होइन? तपाईँहरूले चाहिँ जुन जसरी चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउनु भयो, सन्तोषजनक छन्?
हजुर हजुर हजुर।
यसमा खुसी हुनुहुन्छ तपाईँहरू?
होइन, संविधान निर्माण गर्नका लागि, संविधानको बचाउ गर्नका लागि हामीले शेरबहादुरलाई सहयोग गरेको हो। अब शेरबहादुरमा भर पर्छ, होइन ऊ पनि केपी लाइनमै गयो भने शेरबहादुर पनि ध्वस्त हुन्छन्, उनलाई नै हामी बोकेर हिँड्ने भन्ने होइन। हामीले त अहिलेको परिस्थिति विकल्प नभएर, केपीको विकल्प नभएर शेरबहादुरलाई कमसेकम संविधानको रक्षा होस् भनेर मात्रै सहयोग गरे
उहाँ त एमसीसी पास गर्नका निम्ति अहोरात्र खटिरहनु भएको छ। तपाईँहरूको म्यान्डेट, तपाईँहरू पनि एमसीसीकै पक्षमा हो?
होइन। एमसीसी त पास गर्नु यही जस्ताको तस्तै एमसीसी पास गर्नु हुँदैन। ठिक छ, पास गर्नुपर्ने अवस्था आयो भने पहिला एमाले हुँदै, नेपाल कम्युनिस्ट पार्टी हुँदै झलनाथ खनालको संयोजकत्वमा जुन निर्माण गरेर एमसीसीका यी त्रुटि छन् है, यी करेक्सन गर्नुपर्छ भनेर जसरी दिएको छ त्यो अनुसार करेक्सन गरेर हाम्रो राष्ट्र हितमा हुन्छ भने पास गर्नुपर्छ, होइन भने एमसीसी पास गर्नु हुँदैन। किनभने म संसद हुँदा तपाईँलाई म भनौँ, जुन महाकाली सन्धि भयो त्यो महाकाली सन्धि पनि बहुत ठुलो राष्ट्रघाती सन्धि हो। त्यो सन्धि गराउन चाहिँ केपी ओली नै पहल गरे हुन् त्यतिखेर, र केपी ओलीले उहाँले पहल गरेर गर्नुभयो, नेपाल चाहिँ एकदम झलमल हुन्छ, अरबौँ रुपियाँ खरबौँ रुपियाँ फाइदा हुन्छ भनेर गर्नुभयो। तर परिणाम के हो त भन्दा आज एक पैसा पनि आएको छैन आजसम्म। हेर्नुहोस् भने भोलि एमसीसीले पनि अहिले दिन्छु भन्छ, भोलि केही दिनेवाला छैन। राष्ट्रमाथि आघात पुग्ने हुनाले यो एमसीसी माधव नेपालले पनि यो एमसीसीको बारे क्लियर भएर यो जस्ताको तस्तै पास गर्नु हुँदैन भन्ने हाम्रो पार्टीबाट हामी उहाँलाई सुझाव दिन चाहन्छौँ। किनभने महाकाली सन्धिले बहुत ठुलो राष्ट्रलाई घाटा भएको छ। त्यो महाकाली सन्धिको पक्षमा चाहिँ हस्ताक्षर गर्ने मान्छे म होइन। मलाई त्यतिखेर पार्टीले स्पष्टीकरण पनि सोध्यो, बरु कारवाही भोग्न म तयार छु, तर महाकाली सन्धि हेरेँ, हेर्दाखेरि देशलाई केही पनि फाइदा छैन र गर्दिनँ भनेर पार्टीको व्हिप उल्लङ्घन गर्ने व्यक्ति मध्येको म पनि एउटा हुँ।
म यसले एमसीसीका दुई तिनवटा बुँदा मात्रै भन्छु, तपाईँ पास गर्ने पक्षमा हुनुहुन्छ या चाहिँ यसमा विपक्षमा हुनुहुन्छ, क्लियर हुनुहोला।
हजुर,
एमसीसीभित्र सार्वजनिक लेखा परीक्षण नेपालले गर्न नपाउने एउटा, उसको क्षेत्राधिकारभित्र रहेको जति पनि ती के अरे पदार्थहरू त्यहाँ आउँछन् होइन, त्यो चाहिँ उसको अधीनमा रहने, त्यसलाई चाहिँ नेपालले छुन नपाउने लगायतको एउटा अर्को विषय।
नपाउने हो भूभाग नपाउने।
जुनसुकै एमसीसीमा आबद्ध भएको व्यक्तिले चाहिँ नेपालको कानुन उसलाई नलाग्ने, जतिसुकै ठुलो अपराध गरे पनि उसलाई कानुन नलाग्ने लगायतका यी प्रावधानहरू छन्। यी प्रावधानहरू हाम्रो देशको हितमा छन् त? एमसीए अकाउन्ट भन्ने एउटा मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने संस्थाले चाहिँ सरकारभन्दा माथि रहेर चाहिँ एमसीसी नेपालमा चलाउन मिल्छ त भन्ने आवाज उठिरहँदाखेरि तपाईँको आफ्नो व्यक्तिगत विचार के रहन्छ?
मेरो व्यक्तिगत विचारमा यस आधारमा अघि पनि भने एमसीसी पास गर्नु हुँदैन र यो एमसीसी पास गर्ने हो भने भोलि अफगानिस्तानको स्थिति आउँछ। र यही तपाईँले भन्नुभयो, किनभने हाम्रो भूभाग चाहिँ उसलाई दिने भूमि चाहिँ, तर शासन चाहिँ उसले गर्ने होइन। र जब उसका सेनालाई भोलि त्यहाँ हाम्रो चेलीबेटीलाई बलात्कार गरे, हत्या गरे भने पनि हामीले अनुसन्धान गर्न नपाउने, नलाग्ने।
कानुन नलाग्ने।
अनि एमसीसीमा जति मान्छेहरू छन् त्यो फेरि नेपालीहरूले त्यहाँ जागिर नपाउने, त्यो कुरा पनि छ, हेर्नु होला, मैले आफूले हेरेँ। अनि त्यहाँ फेरि भएपछि नेपाली बोल्न नपाइने, हेर्नुहोस् है,
2017सम्म नेपाल र अमेरिकाको के अरे कर्मचारीको कुरा थियो। 19मा युवराज खतिवड़ाले फेरि परिष्कृत सम्झौता के अरे गरेर जुनसुकै देशको नेसनालिटी भएको मान्छे पनि कर्मचारी हुन पाउने भनेर उहाँले ल्याउनु भयो 19मा।
कर्मचारी हो। हजुर,
यो एमसीसीको बहसलाई यही रोकौँ, यो विरोध पनि भइरहेछ। 24 गते फेरि एमसीसीका उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ। यसमा चाहिँ तपाईँ अलिकति पाको नेता, राष्ट्रप्रति प्रेम भएको नेता होइन, हिजोका दिनमा तपाईँले चाहिँ गरेका सङ्घर्षहरू आजको दिनमा एमसीसीको बजेटले चाहिँ नेपाललाई कायापलट गर्न सकिन्छ भन्ने हो तपाईँको पनि?
होइन, एमसीसीको बजेट त धेरै अब नेताहरूले पनि पेपर तपाईँहरू पत्रकार मित्रहरूले पनि ल्याइरहनु भएको छ। एमसीसीको बजेट त यहाँ ल्याएर उसले आफ्नो साम्राज्य फैलाउन मात्रै हो, उसैले खर्च गर्ने हो।
55 अर्ब।
55 अरब रुपियाँ नाथे त नेपालको लागि त ठुलो कुरो होइन। यहीँ भनिरहेको छ भने तपाईँहरूले नै उठाइरहनु भएको छ एनसेलकै कुराहरू, एनसेलले तिर्ने कर हामीले लियौँ भने पनि त्यो पैसा आउँछ। भनेपछि यस्ता धेरै कुराहरू छन् जो करप्सन नै रोक्ने हो भने पनि त्यसको दोबर पैसा हामीसँग आउँछ अहिले। किनभने हिजो फुटपाथमा हामीसँग एउटा चप्पल किन्दैन, एउटा ज्याकेट किन्दैन जाडो भयो भन्ने मित्रहरूका आज 5वटा गाडी छन् होइन। कमसेकम त्यो करप्सन रोकियो भने पनि त यहाँ त भन्छ
काठमाडौँमा चप्पल पट्काएर आएकाहरू अहिले आलिसान महल र लग्जरियस गाडीमा घुमिरहेका छन्।
आलिसान महल अहिले त एकदम गाडी
कम्युनिस्टहरू हुन् या चाहिँ डेमोक्रेट हुन्?
होइन, नाम कम्युनिस्ट छ, किन कम्युनिस्ट भनेन भने फेरि लुट्न पाइँदैन। तर डेमोक्रेटिक भन्दा पनि भने त हिजो पञ्चभन्दा पनि खतम, पञ्चको जति पनि नैतिकता छैन कम्युनिस्ट पार्टीको नेताहरूमा। कम्युनिस्ट पार्टीको भन्नाले नेकपा एमालेको कम्युनिस्ट पार्टीको नेताहरूमा तपाईँले अझै पनि विचार गर्नु
अब अलिकति यो समाजवादीको यात्रा जुन तपाईँको कठिन र चुनौतीपूर्ण यात्रा छ, जब छोड्नु भयो यहाँहरूले, अब चाहिँ समाजवादको यात्रातिर हो। तपाईँले वामदेव गौतमले जसरी एमाले छोडेर आउनुभयो, उहाँले चाहिँ जबज टेक्न खोज्नु भएको छ, तर चाहिँ समाजवादीले चाहिँ कता कता जनताको बहुदलीय जनवादलाई बिर्सेर अब चाहिँ समाजवादीको यात्रा तय गर्नुपर्छ भन्ने एङ्गलमा चाहिँ परिभाषित गरिरहेछ।
होइन, छोडेर आउनु
यो के हो खास?
होइन। जनताको बहुदलीय जनवाद हिजोको परिस्थितिमा ठिक छ र अगाडि बढेको, जनताको बहुदलीय जनवादबाट हामी अगाडि बढेका हौँ। तर अब देश समाजवादी धारमा गइसकेपछि होइन, समाजवादी विचारमा गइसकेपछि जनताका बहुदलीय जनवादको बारेमा पनि केही कुराहरू करेक्सन गरेर सुधार गर्दै समाजवादी उन्मुख हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। टोटल जनताको बहुदलीय जनवाद छोडेर तिलाञ्जली दिएर आएको हामी होइन। हामीहरू त्यसमा टेकेर समाजवादी उन्मुख बनाउन देशलाई चाहिँ अगाडि बढ्नको लागि अब पार्टी समाजवादी उसमा गयो है, बाटोमा गयो है भन्नका लागि हामीले यो निर्माण गरे हो।
एकैचोटि चाहिँ जनताको बहुदलीय जनवादलाई त्याग्न मिल्छ, जबजलाई हटाउन मिल्छ?
होइन, जबजलाई
तपाईँहरू जबजमा टेक्न नसक्ने स्थिति हो अब।
होइन, जबजलाई टेकेरै अगाडि बढ्ने हो। जबजलाई अहिले हामीले निमिट्यान नपारौँ भनिएको छैन, तर टोटल बहुदलीय जनवादलाई नै लिएर त्यसैलाई नै मैले अङ्गीकार गरेर समाजवादको बाटो नजाउँ भनेर रोक्न चाहिँ हामी सक्दैनौँ। हामी समाजवादको बाटोमा जान
जस्तो एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम, उहाँले चाहिँ एमाले त्यागेर आइसक्नु भएको छ।
वामदेव गौतम आउनु भएको छ
उहाँ लगायतका घटकहरूलाई चाहिँ पार्टीमा समायोजन गर्नका निम्ति त तपाईँहरूले पनि त अलिकति फराकिलो बन्न पर्ला।
होइन, फराकिलो बन्ने हो। तर म पनि हिजो भन्नुहुन्छ भने वामदेवसँगै वामदेवलाई महासचिवमा र पार्टी ब्रेक हुँदाखेरि नेकपा मालेमा गएर पार्टी निर्माण गरेको हो। तर माले किन अगाडि बढ्न सकेन त भन्नुहुन्छ भने ठ्याक्कै एमालेको पनि जनताको बहुदलीय जनवाद नीति अनि यतातिर मालेको पनि त्यही जनताको बहुदलीय जनवाद, समाजवादको बाटो त समातेन त्यतिखेर। र परिणाम के भयो त भन्दाखेरि माले पार्टी कोल्याप्स भयो हो। त्यसले गर्दा अहिलेको समाजवादी बाटोमा गएर हामी चाहिँ के गर्छौँ भने एकीकृत समाजवादी पार्टीले त्यसमा टेकेर बहुदलीय जनवादमा टेकेर समाजवादको बाटोमा जान्छौँ।
तपाईँहरूको यो एक्सन, तपाईँहरूका क्रियाकलापहरू र चाहिँ अहिलेको यो पछिल्लो नेपालको परिस्थिति, यो ट्रेन्डले चाहिँ समाजवादको यात्रामा सयार गर्न कतिको चुनौतीपूर्ण छ?
होइन, अहिले चुनौतीपूर्ण छ। हामी कार्यकर्ताहरू अब यसमा जो जो इमान्दारी कार्यकर्ताहरू कम्युनिस्ट पार्टी साँच्चै नै यो राष्ट्रको लागि कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने योद्धाहरू हुनुहुन्छ, उहाँहरू नैतिकवान इमान्दारी तरिकाले हामीले कम्युनिस्ट पार्टी तल वार्डदेखि नै सेलदेखि नै फेरि समाजवादी बाटोमा गएर केन्द्रमा जानुपर्छ। हामीलाई चुनौतीपूर्ण छ। तर हामी किनभने हिजो कम्युनिस्ट पार्टी झापा आन्दोलनदेखि निर्माण गरेर यो ठाउँमा पुग्दा 5जना कम्युनिस्टहरूले सुरु गरेको झापा आन्दोलन, तर आज यो ठाउँमा त पुग्यो नि त, कम्युनिस्ट पार्टी त यो ठाउँ पुग्यो नि त। भनेपछि समाजवादी अहिले सङ्ख्या थोरो होला, तर हामीसँग एकदम नैतिकवान, चरित्रवान र पार्टीपट्टि लगायत मार्क्सवाद लेनिनवादपट्टि सिद्धान्तनिष्ठ र मार्क्सवाद के हो र पार्टीको निर्माण कसरी गर्नुपर्छ त्यो हामी फेरि नयाँ ढङ्गले अब जानुपर्ने अवस्था चाहिँ छ।
आजको दिनमा चाहिँ जसरी गठबन्धनको सरकार बन्यो, तपाईँहरूको पार्टीले चाहिँ कङ्ग्रेसलाई सहयोग गरेर एउटा गठबन्धन बन्यो, माओवादी समाजवादी कङ्ग्रेस मिलेर सरकार बनिएको छ, केही ससाना दलहरू मिलेर।
हजुर,
फेरि प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग आफ्नो दूरी नजिक बनाइरहनु भएका कतिपय समाचारहरू बाहिरिएका छन्। यसले त तपाईँहरूलाई ठुलो घाटा हुन्छ, चुनौती।
होइन, अहिले शेरबहादुर प्रधानमन्त्री शेरबहादुरजीले जे गर्नुभएको छ, उहाँले अब सबै पार्टीहरू, साना पार्टीहरू मिलेर सरकारमा उहाँलाई टिकाइएको छ र उहाँले राम्रै सबै साना पार्टीको सहकार्य गरेर जानु भने उहाँ सफल हुनुहुनेछ। तर उहाँ अहिले एमालेसँग नजिक हुनुभएको कारण चाहिँ के होला जस्तो लाग्छ मलाई भने, मेरो आफ्नो पर्सनल विचार चाहिँ अहिले यी दुइटै एमसीसी पास गर्ने पक्षमा छन्, जति कराए पनि। हिजो केपी प्रधानमन्त्री हुँदा पनि एमसीसी पास गरौँ भनेर लाग्यो, पार्टीभित्रभित्र भयो हो।
तर अहिले चाहिँ पास गर्नुहुन्न भन्ने उहाँले चाहिँ बोली फेर्नु भएको छ, बदल्नु भएको छ।
अहिले उहाँहरूले भन्नुभएको छ, तर हिजो आफू हुन्जेल एक्लै खानलाई एमसीसी पास गर्न भन्नुभयो, अब शेरबहादुरले एक्लै खान्छ भन्ने भएर बा शेरबहादुरले यो हिस्सा हामीलाई पनि दिन्छ कि भनेर उहाँहरू एमसिसीको विरोध गर्नुभयो। तर भोलि एउटा एउटा ठाउँमा आउनुहुन्छ, हेर्नु यो एमसिसीको सवालमा मात्रै, अरू सवालमा फेरि शेरबहादुर न केपीसँग मिल्छ,
भनेपछि एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत सिङ्गो एमाले चाहिँ एमसिसीको पक्षमा उभिन्छ, तपाईँहरूको ग्यारेन्टी हो त्यो।
एमसीमा पक्षमा उभिन्छ भोलि, हेर्नुहोस् एकदम ग्यारेन्टी हो यो यिनीहरू। किनभने हिजो ल्याइसक्यो भने अग्नि सापकोटा यदि सभामुख नभएको थियो भने हिजै एमाले आफ्नो सरकार हुँदाखेरि एमसिसी पास गर्थ्यो। हेर्नुहोस्, उसले एकदम तयार पारिसकेको थियो, शेरबहादुरसँग साँठगाँठ पनि गरिसकेको थियो केपी ओलीले, र त्यही साँठगाँठलाई अहिले रिन्यू गर्न खोजिरहेछन्। कुरो त्यति हो।
तपाईँलाई के लाग्छ यो चाहिँ नेताहरू, यी लिडरहरू चाहिँ एउटा चङ्गोलमा फसिसकेका छन्, यिनीहरू उम्किन नसक्ने अवस्थामा हुन्, यो एमसिसी पास गर्नै पर्ने जुन बाध्यात्मक परिस्थिति?
एमसिसी काङ्ग्रेसको नेता र एमालेको नेताहरू पास गर्छु भनेर कमिटमेन्ट गरेका छन् र कमिसन खाइसकेका छन्। हेर्नुहोस्, र यिनीहरूले कमिटमेन्ट गरेका छन् एमसिसी पास गर्छौँ भनेर। शेरबहादुरको पालामा त तत्कालीन अर्थमन्त्री पहिला प्रधानमन्त्री हुँदा ज्ञानेन्द्र कार्कीले त सही नै गरेर आएका छन् र फेरि केपी ओलीको पालामा अर्थमन्त्री युवराज खतिवडाले फेरि यसलाई रिन्यू गरियो अरे सम्झौता गर्नुभएको छ।
ज्ञानेन्द्र कुमार कार्की 19मा फेरि सम्झौता गर्नुभएको छ, परिष्कृत सम्झौता।
अनि यी दुइटैले गरेका छन्। यी दुइटैले सहमति अमेरिकासँग लम्पसार परेर के भनेका छन् भने हामी एमसिसी जसरी हुन्छ पास गराउँछौँ भनेका छन्। अनि त्यो पास गराउँछु भनेर कमिटमेन्ट पनि गरेका छन्, उनीहरूले लिने फाइदा पनि लिइसकेका छन्, अनि यिनीहरू पास गराउन लागेका हुन्। तर नेपाली जनताले यो कुरा बुझेका छन्। तर पास गरायो भने काङ्ग्रेसको पनि यो धरातल भोलि हुँदैन, एमालेको पनि हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
ओके, thank you है। मुरी मुरी मेरो तर्फबाट पनि तपाईँलाई यो जनता टेलिभिजनको सपरिवारलाई मेरो तर्फबाट धन्यवाद, हृदयदेखि धन्यवाद ज्ञापन गर्छु।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय विद्यमान नेपालको राजनीति, त्यसभित्र नेकपा एकीकृत समाजवादीको यात्रा र चुनौतीका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।